नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। भुइँचालो आएको 9 महिनापछि बल्ल सरकार जुर्मुराएको छ। सरकार पनि त्यसरी मात्र जुर्मुराएको छ जब ती भूकम्प पीडितहरू अब हिउँ, वर्षा अनि चिसो यी चिजले अब साह्रै धेरै कठ्याङ्ग्रे र उनीहरू साह्रै धेरै कष्टकर जीवन बिताउनका लागि बाध्य भए भनिसकेपछि सरकारले बल्ल कान ठाडो पारेको छ। सिँगै बर्खा उनीहरूले यत्तिकै बिताए। भुइँचालो आउन्जेल त उनीहरूको जीवन कष्टप्रद छँदै नै थियो। ती भूकम्प पीडितहरूको बर्खा पनि यत्तिकै त्रासमा र यत्तिकै पीडामै बित्यो। चिसोमै उनीहरू बिताउनको लागि अझ अभ्यस्त पनि भइरहेका छन्। तर त्यति बेला अर्थात् बर्खा लागिसक्दाखेरि मानिसहरूलाई सायद लागेको थियो हिउँदमा चाहिँ चिसोमा बस्नु पर्दैन होला। त्यति बेला कम्तीमा पनि सरकारले कि राहत दिनेछ कि अर्को एउटा बास बनाउने व्यवस्था गरिदिनेछ भन्ने उनीहरूलाई आश लागेको थियो होला। तर त्यो आश निराशामा परिणत भयो र अहिले पहाडी इलाकामा ती भूकम्प पीडितहरू कठ्याङ्ग्रिएर र खास गरी चिसोसँग पौठे जोरी खेलिरहेका छन्। अब त्यो चिसोबाट उनीहरू उम्कने कसरी, चिसोबाट मुक्त हुने कसरी, अहिले ठुलो समस्या भूकम्प पीडितलाई परेको छ र सरकारले चाहिँ फेरि पनि त्यही बोलीहरू दिइरहेको छ, बाणीहरू दिइरहेको छ र भाषणहरू दिइरहेको छ र भन्दैछ कि हामी न्याना कपडाहरू पनि उपलब्ध गराउँछौँ र कोही बिरामी छ भनेदेखि औषधि पनि उपलब्ध गराउँछौँ भनेर। यस्ता आश्वासनले मात्रै अब भूकम्प पीडितहरूको चिसो आङमा न्यानो मिल्दछ कि सरकारले आफ्ना कदमहरू निकै लम्काउनुपर्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीले अहिलेसम्म पनि हामी राहत वितरणमा नै केन्द्रित हुनु पर्यो, तर अब परिस्थिति बदलिएको छ, पुनर्निर्माण प्राधिकरण निर्माण गर्यौँ, अब काम अघि बढ्छ भनेर भनेका छन्। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
साधन स्रोतबाट पनि अधिकतम लाभ लिन सकौँ भन्ने जुन भावना ती सबै ठाउँहरूमा प्रकट भए त्यो बहुतै राम्रो कुरा भएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। रेस्क्युको सम्बन्धमा हाम्रो सेना, हाम्रो सशस्त्र प्रहरी, हाम्रो निजामती कर्मचारी, हाम्रा चिकित्सकहरू र समाजसेवीहरूले असाधारण काम गरेका छन्। यस सन्दर्भमा राजनीतिक दलहरू, दलका कार्यकर्ताहरूले पनि असाधारण काम गरेका छन्। ती सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अहिले हाम्रो पुनर्निर्माणको अवधिमा हामी अहिले पुनर्निर्माणको चरणमा छौँ, पुनर्निर्माणको काममा जुटेका छौँ। अहिले हामीले पुनर्निर्माण सम्बन्धी ऐन बनाइसकेका छौँ र पुनर्निर्माण प्राधिकरण गठन गरिसकेका छौँ र त्यसले काम अगाडि बढाइसकेको छ। यसबीचमा अलिकति योजना आयोगको तर्फबाट काम हुन सकोस् भनेर, एउटा रिक्तताको स्थिति नरहोस् भनेर योजना आयोगलाई पनि र त्यसपछि अब पुनर्निर्माण प्राधिकरण नै बनिसकेको छ। तर एउटा यथार्थ के छ भने फेरि एकातिर पुनर्निर्माणका चरणमा हामी प्रवेश गरेका छौँ, पुनर्निर्माण ऐन बनेको छ, पुनर्निर्माण प्राधिकरण पनि बनेको छ, त्यसले काम पनि अगाडि बढाइसकेको छ, त्यसले योजना बनाएको छ, त्यसले अब पुनर्निर्माण सम्बन्धी, भवन सम्बन्धी, अन्य कुराहरू सम्बन्धी हामी कस्ता मापदण्ड कसरी कुन विधिबाट जस्ता कुराहरू गर्दै जान्छौँ त्यसलाई हामी अगाडि बढाउँछौँ भनेर भनेका छौँ भने अर्कातिर हाम्रो भूबनोट, हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो प्रकृति, यसले रेस्क्युका कामहरू पनि फेरि जारी नै छ। विचित्र यहाँनिर छ, वैशाख 12 गतेदेखि 13 गते, 25 गते र 29 गते। 12 गते सबभन्दा ठुलो गयो, दोस्रो 29 गते गयो र 13 गते र 25 गतेका भूकम्पका झट्काहरू पनि धेरै विनाशकारी रहे। यति पछि आइपुग्दाखेरि पनि हामी रेस्क्युका कामहरू अथवा उद्धारका कामहरूमा लागिरहेका छौँ। आज हामीले यदि सञ्चार माध्यमहरूमा हेऱ्यौँ भने, अखबारमा हेऱ्यौँ भने हिमाली भेगका जनताहरू फेरि पनि घर त बनाइसक्न भ्याएको छैन। स्वाभाविक यत्रो ठुलो सङ्ख्यामा घरहरू भत्किएका छन्, ध्वस्त भएका छन्। त्यस्तो ठाउँमा तत्काल घर बनाइहाल्न त्यति सजिलो कुरा थिएन। हाम्रो साधन स्रोत, हाम्रो भूगोल, हाम्रो बाटाघाटा, ट्रान्सपोर्टेसन, ढुवानी आदिका अवस्थाहरूदेखि लिएर कच्चा पदार्थदेखि लिएर इन्धन आपूर्तिदेखि लिएर विभिन्न कुराहरू भएर यस बिचमा केही राजनैतिक गतिविधिहरूले पनि यस्ता कुराहरूलाई चाहिँ असर पारे, जुन कुरा हामीलाई थाहै छ। अब यस्तो अवस्थामा अहिले फेरि वर्षा र हिउँ पर्नाले हिमाली भेगहरूमा अत्यन्त कष्टकर जीवन भयो। त्रिपालहरू हिउँले गर्दा भत्किने जस्ता खालका कुराहरू भएर अहिले हामी यहाँ आउनभन्दा अगाडि पनि यही राहतकै सम्बन्धमा रक्षा मन्त्रीजी, गृहमन्त्रीजी, सेनाका जनरलहरू, आइजिपीहरू, मुख्य सचिवजी समेत हामीहरू बसेर त्यहाँ छलफल गरिरहेका थियौँ कि यो तत्कालभन्दा तत्काल राहत कसरी पुर्याउने। हामीले अहिले भर्खर मात्रै पनि विभिन्न ठाउँमा तत्काल हेलिकप्टरबाट जाने र के कस्तो स्थिति छ त्यसमा मेडिकल टिम पठाउनेदेखि लिएर न्यानो कपडा पठाउनेदेखि लिएर र साह्रै बिमार अवस्थाका मानिसहरूलाई उद्धार गरेर अनुकूल ठाउँमा ल्याउने र त्यहाँ राहत प्रदान गर्ने अथवा त्यहाँ सुविधा दिने। जे होस् आजै हामीले यस सम्बन्धमा अब यो यति बेला आएर पनि भन्नुहोस् न, वैशाख 12 को भूकम्पपछि यति बेला आएर पनि हामीले उद्धारकै कामहरू गर्नुपर्छ भन्ने कुरा सहज होइन। अन्यत्र यस्तो त्यति हुँदैन, तर हाम्रो भूबनोटको कारण सधैँ पनि हिउँ पर्छ, सधैँ पनि पहिरो जान्छ, यस्ता कुराहरू त भइरहन्छन्। तर यसपल्ट आवासहरू भत्किएको अवस्था र त्रिपालहरूले नथामिरहेको अवस्थामा कसरी व्यवस्थापन गर्ने, अर्को ठुलो सङ्ख्यामा प्रभावित मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने, दुर्गम ठाउँमा जहाँ गाडी पुग्दैन, न त्यहाँ लत्ता कपडा पुग्छ न खाद्यान्न पुग्छ, मानिस हिँडेर जाने हो भने धेरै दिन लाग्छ, त्यस्ता ठाउँहरूका बस्तीहरूबाट यस्ता परिस्थितिहरूमा उद्धार कसरी गर्ने जस्ता कुराहरूमा हामी आज मात्रै पनि लागेका थियौँ र सरकारको तर्फबाट गम्भीरताका साथ यसलाई लिइएको छ र त्यहाँ गएको छ।
जसरी प्रधानमन्त्रीले राहत वितरणमा नै हामी बढ्ता केन्द्रित हुनु पर्यो र अहिलेसम्मको अवस्था त्यसमा नै व्यतीत भयो भनेर फेहरिस्त प्रस्तुत गरेका छन्, त्यसै गरी गृहमन्त्रीले चाहिँ अहिलेसम्म के कति वितरण गरियो भन्ने कुराको लामो फेहरिस्त प्रस्तुत गरेका छन्। उनको प्रस्तुति हेर्दा र उनले प्रस्तुत गरेको आँकडा हेर्दाखेरि भूकम्प पीडितहरूले ठुलै राहत सामग्री पाइसकेका छन् भने जस्तो देखिएको छ। खास गरी ती भूकम्प पीडितहरूले ब्ल्याङ्केट पनि पाएको, 10,000 स्वरूप न्यानो कपडा किन्नको लागि रकम पनि प्राप्त गरेको, यस्तो लामो आँकडा रहेछ गृहमन्त्रीसँग। त्यो गृहमन्त्रीले प्रस्तुत गरेको आँकडालाई हेर्दाखेरि झन्डै झन्डै 6 लाख मानिसहरूले, खास गरी 6 लाख घरधुरीले राहतको सामग्री प्राप्त गरिसकेको देख्न सकिन्छ। त्यस्तो सामग्री हेर्दाखेरि र त्यस्तो सामग्रीको फेहरिस्त प्रस्तुत गरेको देख्दाखेरि भूकम्प पीडितहरू अब कमै पीडामा छन् जस्तो देख्न सकिन्छ, तर त्यो अवस्था होइन। वास्तवमा पीडितहरू अहिले पनि पीडित नै छन् र छाना पनि चुहिन थालेको, हिउँले त्यो पनि भत्कन थालेको अवस्था यस्तो छ। गृहमन्त्रीको भनाइ चाहिँ अलि फरक खालको छ।
5,99,000 हाउस होल्ड हो र 5 अर्ब 99 करोड हुन्छ। यसलाई रकममा चाहिँ कन्भर्ट गर्दा त्यो अरब र करोडमा जान्छ, त्यो हाउस होल्ड 10,000को दरले भागनाले सजिलो छ हिसाब गर्नलाई।
परिवार सङ्ख्या 5,50,500, 5,50,761 परिवारलाई वितरण गरिएको। 24वटा मेडिकल टिमहरू हामीले यो प्रभावित क्षेत्रमा यही बिचमा यो न्यानो कपडा वितरणको क्रम सँगसँगै यो अभियान सँगसँगै 24वटा मेडिकल टिमहरू यो प्रभावित क्षेत्रमा खटाइएको थियो। त्यस अतिरिक्त हामीले 24,970वटा सरकारको तर्फबाट ब्ल्याङ्केटहरू वितरण गर्ने काम त्यो हिमाली क्षेत्रमा त्यो गरिएको थियो। अन्य गैर सरकारी क्षेत्रबाट सङ्घ संस्थाहरूले पनि यो हिमाली क्षेत्रहरूमा न्यानो कपडाको प्याकेज वितरण गर्ने काम यो बिचमा भएको थियो। जनशक्तिको अब यो सबै वितरण काममा प्रभाव पर्न सक्ने स्थितिलाई जनशक्तिको रिक्तताले अनुपस्थितिमा यो प्रभाव पर्न सक्ने अवस्थालाई ध्यान दिएर तत्काल यो विषयलाई पनि ध्यान दिएर हो। समग्रमा यो छलफलको विषय छँदै थियो, अहिले यो तत्काल यो विषयले पनि त्यो गर्नलाई थप प्रेरित गर्यो। जिल्ला प्रमुख जिल्ला अधिकारीले, क्षेत्रमा क्षेत्रीय प्रशासकहरूले, अब स्थानीय स्तरमा राजपत्र अङ्कित कर्मचारीहरूको प्रशासन समूहका अझ विशेषतः अब त्यहाँ ट्रान्सफर गर्न सक्ने, सरुवा गर्न सक्ने व्यवस्था यो बिचमा भएको छ र त्यसले पनि कामलाई चाहिँ केही सहज बनाएको छ।
गृहमन्त्रीको प्रस्तुति अनुसार झन्डै 6 लाख मानिसले र घरधुरीमा 10,000का दरले न्यानो कपडा किन्नको लागि राहत रकम दिइसकेको फेरिस्त प्रस्तुत गरेको भर्खरै मात्र पनि हामीले प्रसारण गर्यौँ। सँगै झन्डै 25,000 मानिसको लागि न्यानो कपडा अर्थात् ब्ल्याङ्केट दिइसकेको पनि गृहमन्त्रीको यही भनाइ नै थियो। यो सबै कुराले भूकम्प पीडितहरूप्रति सरकारले कहीँ न कहीँ आफ्नो कदम चालेको र उसले कहीँ न कहीँ अलिकति कान ठाडो पारेको कदम पनि अघि बढाएको देख्न सकिन्छ। आँकडाहरूले यसै भन्दछन्, तर यो आँकडा एकातिर छ र भूकम्प पीडितहरूको पीडा अर्कोतिर छ। अब यो चरणबाट गुज्रिएर पुनर्निर्माणतर्फ यो मुलुक अघि बढ्नु परेको थियो, तर बल्ल बल्ल राजनीतिक खिचातानी मिलेर पुनर्निर्माण प्राधिकरणको प्रमुख नियुक्त गरिएको छ र यसपछि अब त्यो पुनर्निर्माण प्राधिकरणले आफ्नो काम थाल्नुपर्नेछ। पुनर्निर्माण प्राधिकरणको कुरा सुन्दाखेरि अब माघ 2 गते अर्थात् 1990 साल माघ 2 गते जुन महाभूकम्प गएको थियो त्यही दिनको स्मरण गर्दै त्यसबाटै पुनर्निर्माण अभियान सञ्चालन गर्ने पुनर्निर्माण प्राधिकरणको अहिलेसम्मको योजना रहेको छ। अहिलेको उसको योजना यही छ र उसको यो योजना अनुसार पुनर्निर्माणका लागि ऐन, नियम, कानुनहरू पनि तयार भइसकेको रहेछ। त्यसपछि पुनर्निर्माणको लागि आवश्यक पर्ने चान्चुन 1500 जना जति इन्जिनियरहरू रहेछन्, त्यो कुरा पनि हाम्रो तयारी हालतमा छ भनेर प्राधिकरणका प्रमुखले जानकारी दिएका छन्। त्यसपछि वैशाख 12 गते आउनेछ र त्यसलाई पुनर्निर्माणको लागि महाअभियान भनेर सञ्चालन गरिन्छ भनेर पुनर्निर्माण प्राधिकरणका प्रमुखले यसरी एउटा आश लाग्दो कुरा बताएका छन्।
समितिको बैठक बस्दैछौँ र त्योबाट यसको सङ्गठन संरचना र जनशक्तिको तात्कालिक चाहिँ आवश्यकता जुन छ त्यसको बारेमा आवश्यक निर्णय लिने भन्ने खालको सोच र त्यो चाहिँ प्रस्ताव अगाडि बढाइरहेको स्थिति छ। त्यस्तै गरेर योभन्दा अगाडि राष्ट्रिय योजना आयोगद्वारा भूकम्पोत्तर पुनर्स्थापना तथा पुनर्निर्माण सम्बन्धी नीतिको मस्यौदा जुन छ त्यो तयार भएर चाहिँ प्राप्त भएको अवस्था छ। त्यसलाई हामी निर्देशक समिति मार्फत त्यसमा अहिले चाहिँ त्यसको अहिलेको ऐनको नयाँ प्रावधान अनुसार त्यसलाई कसरी परिमार्जन गर्ने भन्ने विषयमा चाहिँ हामी छलफलको क्रममा छौँ र त्यसलाई हामी चाँडै नै अन्तिम रूप दिने चाहिँ सोचमा रहेका छौँ। त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण पाटो नीतिको साथसाथै इम्प्लिमेन्टेसन कसरी अगाडि बढ्छ, कार्यान्वयन कसरी अगाडि जान्छ त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष छ। त्यसको निम्ति हामीले इम्प्लिमेन्टेसनको स्ट्राटेजी बनाउने क्रम चाहिँ सुरु गरिसकेका छौँ र सामान्यतया अहिलेसम्मको एउटा सोच अनुसार चाहिँ मन्त्री परिषद कार्यविभाजन नियमावली अन्तर्गत जुन जुन मन्त्रालयहरूलाई जे जे कामहरू कार्यहरू चाहिँ डिभिजन गरिएको छ सोही आधारमा कार्यविभाजन गरेर अनि चाहिँ कामहरूलाई अगाडि बढाउने खालको सोच चाहिँ राखिएको स्थिति छ। त्यसो गरी करोडको ऐन अनुसार चाहिँ यसले इम्प्लिमेन्टेसनको काम पनि गर्न सर्टेन लेभलमा सक्छ, तर गराउने कुरा चाहिँ यसको प्रमुख कुरा हो। त्यसले गर्दा आफै इम्प्लिमेन्टेसनमा जाने कुराभन्दा इम्प्लिमेन्टिङ एजेन्सीहरू तोकेर त्यस मार्फत कामहरू गराउने चाहिँ एप्रोचलाई चाहिँ यसले चाहिँ यसको आफ्नो पहिलो प्राथमिकता रहने ढङ्गले कामहरू अगाडि बढाएको स्थिति छ। अघि भर्खर पैसा पठाउने कुराले मात्रै पुनर्निर्माण सम्भव छैन। निर्माण गर्नको निम्ति हामीलाई मेटेरियल चाहिन्छ, हामीलाई चाहिँ स्किल लेबर फोर्स चाहिन्छ, ह्युमन रिसोर्स चाहिन्छ र सँगसँगै टेक्निकल एसिस्टेन्स, बलियो घर कसरी बनाउने भन्ने कुराको प्राविधिक सहयोग चाहिन्छ। यो तिनटै कुरा एकसाथ नजाँदासम्म निर्माणको काम चाहिँ तल गाउँमा सुरु हुन चाहिँ गाह्रो छ। त्यसैले त्यसको निम्ति हामी ट्रेनिङ सम्बन्धी कार्यक्रमको चाहिँ एउटा चाहिँ को तयारी क्रममा चाहिँ रहिराखेका छौँ। अहिले पाइलटिङ लेभलमा चाहिँ ट्रेनिङ भएको छ र ट्रेनिङको एप्रोच चाहिँ सबैभन्दा पहिलो चरणमा जो म्यासन्सहरू चाहिँ गाउँमा चाहिँ अहिले चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिँदाखेरि बलियो घर बनाउने टेक्नोलोजी दिने कुरा हो, त्यो सम्बन्धी गर्दाखेरि सहज हुनसक्छ भन्ने एप्रोचबाट चाहिँ सोचिएको छ। र दोस्रो चरणमा चाहिँ त्यहाँ भएका नयाँ चाहिँ स्थानीय तहमा भएका चाहिँ नयाँ चाहिँ म्यासन्सहरू क्रिएट गर्ने ढङ्गले जाने अन the job ट्रेनिङको एप्रोचबाट र तेस्रो चरणमा बाहिरपट्टि चाहिँ भएका सँगसँगै बाहिरपट्टि चाहिँ अरू अरू चाहिँ म्यासन्सहरूलाई पनि चाहिँ ट्रेनिङ दिएर त्यो जनशक्ति उत्पादन गर्ने तयारी गर्ने सम्बन्धी काम अगाडि लगाउने सोच चाहिँ राखिएको स्थिति निवेदन गर्न चाहन्छु।
सरकार र सरकारी निकायहरूले यसरी आशलाग्दो कुरा बताउँदाखेरि र पुनर्निर्माण गरेर यो मुलुकको काया पलट गर्ने सपनाहरू बाँडिरहँदाखेरि आम मानिसहरूको पीडा हामी बिर्सन सक्दैनौँ। आम मानिसहरू खास गरी भूकम्प पीडित उनीहरूको अवस्था बिल्कुल बेग्लै खालको छ। कतै चिसोले मानिस नै मर्न थालिसकेको खबर छ त कतै चिसोले मानिस मर्न सक्ने अवस्थामा पुगिसकेको खबर पनि छ। कतै मानिस त्यो छाप्रो अस्थायी खालको टहरामा बसिरहेका थिए, त्यहाँबाट पनि विस्थापित हुनुपर्ने अवस्थामा छन् त कतै न्यानोको लागि ठाउँ नै सर्नुपर्ने अवस्थामा पुगिसकेका छन्। यस्तो विराट र उराट लाग्दो खालको अवस्था छ र त्यो उराट लाग्दो खबर पाइसकेपछि नै संसदको विकास समितिले प्रधानमन्त्रीदेखि अरू सबै निकायका प्रमुखहरूलाई बोलाएर यस्तो पीडामा यस्तो संवेदना त प्रकट गर्नुहोस्, पीडामाथि पीडा थप्ने काम नगर्नुहोस् भनेर 9 बुँदे निर्देशन उसले दिएको छ र यो निर्देशन सरकारले अब लागू गर्नुपर्नेछ।
समितिको आजको बैठकमा भूकम्प पश्चातको प्रभावकारी राहत, उद्धार, पुनर्स्थापना तथा पुनर्निर्माण सम्बन्धमा हालसम्म भए गरेका काम कारबाहीहरू तथा भावी कार्यक्रमहरूका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय शहरी विकास राज्यमन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यूहरू, मुख्य सचिव पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख तथा मन्त्रालयका सचिवज्यूहरू लगायत सम्बद्ध पदाधिकारीहरूसँग विस्तृत छलफल भयो। छलफल पश्चात समितिले दिए बमोजिम निर्णय गर्यो। वैशाख 12 को विनाशकारी भूकम्प तथा अन्य अप्ठ्यारा परिस्थितिहरू लगायतका कारणले देश विकासको गतिलाई नकारात्मक असर पुर्याइरहेको सर्वविदितै छ। भूकम्प तथा अत्यावश्यक वस्तुहरूको अभावले निम्त्याएको सङ्कटबाट पार पाउन सर्वोत्तम विकल्पको छनौट, उपलब्ध स्रोत र साधनहरूको सही परिचालन एवं विद्यमान कार्यक्षमताको अधिकतम प्रयोग गरी कार्य गर्नुको विकल्प छैन। भूकम्प गएको 9 महिना बितिसकेको छ। यसबीचमा भूकम्प पीडितहरूले बाढी पहिरो एवं वर्षातका दुःखका दिनहरू कटाइसकेका छन्। कठाङ्ग्रिने हिउँदका कष्टकर दिनहरू समेत राहत र उद्धार एवं आधारभूत पुनर्निर्माणका पर्खाइमा कष्टकर जीवन बिताइरहेका छन्। यस्ता राष्ट्रिय विपदमा राष्ट्रको सम्पूर्ण क्षमता विपद समाधानतर्फ केन्द्रित भई कार्य सम्पादन गर्नुपर्ने, विपदलाई युद्ध स्तरमा समाधान गर्नुपर्ने अवस्थामा समेत अपेक्षित रूपमा कार्यक्षमताको प्रदर्शन गर्दै काम हुन सकेको पाइँदैन। दुःख भोग्नेहरूका लागि मात्रै वास्तविक दुःखको तीव्रता थाहा हुन्छ, साथै आशा र धैर्यताको पनि सीमा हुन्छ। विकास समिति चाहन्छ आशाको सीमा टुट्नु अघि नै पीडितहरूको दुःखको सम्बोधन होस्, दीर्घकालीन सोचका साथ पुनर्निर्माणका कार्यहरू हुन्। यिनै विषयहरूलाई विकास समितिले केन्द्रबिन्दुमा राखेर विभिन्न मितिमा बैठकहरू बसी खास गरी 2072 वैशाख 15, 25, जेठ 1, 26, असार 1, साउन 18, मङ्सिर 7 लगायतका बैठकहरू समितिले भूकम्पबाट अति प्रभावित गोर्खा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रसुवा र नुवाकोट लगायतका जिल्लाहरूमा स्थलगत अध्ययन भ्रमण गरी राहत उद्धार कार्यको निरीक्षणका साथै स्थानीय आवश्यकतामा सम्बन्धित नागरिकहरूको मागसहितको प्रतिवेदन समेत गरी तत्कालीन एवं दीर्घकालीन रूपमा गर्नुपर्ने राहत उद्धार एवं पुनर्निर्माणका सम्बन्धमा आवश्यक कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिइसकेको थियो। समिति केही निर्देशनहरू बमोजिम कार्य सम्पादन भए पनि, कार्य सम्पादन हुँदै नभएको होइन, भए पनि दिएको निर्देशनको पूर्ण कार्यान्वयन भएको पाइएन। विकास समितिले निर्देशन दिनु पूर्व कार्यपालिकाको उक्त कामहरू गर्न सक्छ वा सक्दैन भनेर समेत सम्बन्धित पदाधिकारीहरूसँग विस्तृत छलफल गरेर नै औचित्यपूर्ण तौरबाट नै निर्देशन दिँदादिँदै पनि सो अनुरूप पूर्ण कार्य सम्पादन हुन नसक्नु कार्यपालिकाको कार्यक्षमताको अभाव वा प्रवृत्ति हो, विश्लेषणको विषय हुन पुगेको छ। यद्यपि छिटोभन्दा छिटो भूकम्प पश्चात गर्नुपर्ने कामहरू द्रुत गतिमा सम्पादन गर्न विद्यमान संयन्त्रहरूकै परिचालन गर्नुको विकल्प छैन। तसर्थ समितिको आजको बैठक हालसम्म उपलब्ध गराइसक्ने भनिएका राहतहरू ढिलो नगरिकन समयभित्र उपलब्ध गराउन तथा हिमपात भएको क्षेत्रमा तत्काल न्यानो कपडा पठाउन तथा चिसोबाट बचाउने कार्यलाई प्राथमिकतामा राखी कार्य गर्न गराउन। 2. पुनर्स्थापना तथा पुनर्निर्माण सम्बन्धमा दीर्घकालीन सोच र स्पष्ट कार्ययोजना बमोजिम कार्य सम्पादन गर्न, पुनर्स्थापना तथा पुनर्निर्माण कार्य गर्दा सरकारी निकाय बीच जस्तै वन, वातावरण, पर्यटन आदिसँग समन्वय गर्न। 3. राहत वितरण, पुनर्स्थापना एवं पुनर्निर्माण कार्यमा पारदर्शिता कायम गर्न, भूकम्प प्रभावितहरूको वर्गीकरण गरी वास्तविक क्षतिको तथ्याङ्कसहित विवरण सङ्कलनमा आधिकारिकता यकिन गर्न र मापदण्ड बनाई सोही बमोजिम राहत एवं पुनर्स्थापनाको कार्य गर्न। 4. पिडिएनएको प्रतिवेदन पश्चात पनि विनाशकारी भूकम्पका कारण क्षति भएका सार्वजनिक उपयोगका संरचनाहरू, सांस्कृतिक धरोहरको पुनर्निर्माण, मर्मत सम्भार गर्ने सम्बन्धमा स्पष्ट वस्तुनिष्ठ आधारमा विस्तृत कार्ययोजना बमोजिम तत्काल कार्य प्रारम्भ गर्न। 5. भूकम्प पीडितलाई उपलब्ध गराउने भनिएको ऋण तथा सहुलियत रकम सरल, छोटो, स्पष्ट प्रक्रियाबाट। यसमा आज अलिकति बढी फोकस त्यो ऋण र सहुलियत रकममा छ है, 2 लाख प्लस 3 लाख प्रक्रियाबाट वास्तविक भूकम्प पीडितले छिटो पाउने कार्यप्रणाली बनाउन र छिटोभन्दा छिटो ऋण तथा सहुलियत रकम उपलब्ध गराउन।
सरकारलाई बल्ल निर्देशन प्राप्त भएको छ कि यो भूकम्प पीडितहरूलाई ख्याल गर्नुहोस् भनेर। यसरी कानमा तेल हालेर हातमा दही जमाएर नबस्नुहोस् भनेर संसदले निर्देशन दिइसकेपछि सरकार यो कुरा पालना गर्नका लागि बाध्य हुनेछ। त्यसमाथि सरकार निर्वाचित हो र त्यो निर्वाचित सरकार उत्तरदायी हुनुपर्नेछ तिनै जनताप्रति। जनताप्रति उत्तरदायी सरकार भनेको जनताप्रति जवाफदेही हुनु र उनीहरूले जे चाहेका छन् त्यो काम गर्नुपर्ने हो। तर वैशाख 12 गते आएको भुइँचालो र त्यसपछिको पराकम्पन र त्यसले ल्याएको विनाश र अनिष्टको बारेमा अहिलेसम्म पनि सरकारले सुनेर तर त्यसलाई कार्यान्वयन नगरेर जुन अवस्था गरेर बसिरहेको छ, यसले अवस्था कस्तो ल्यायो त? के यसैलाई भन्छन् जनउत्तरदायी सरकार? के यसैलाई भन्छन् सुशासन? के यसैलाई भन्छन् जनताप्रति उत्तरदायी भएको, जनताको कुरा बुझेको सुनेको भनेर यसैलाई भन्छन्? सवालहरू थुप्रै खडा भएका छन् तर जवाफ कमै मात्र प्राप्त भइरहेको छ र बल्ल तल्ल प्राप्त जवाफमा पनि हामी राहत उद्धारको काममा नै बढ्ता केन्द्रित हुनु पर्यो। अब पछि बल्ल पुनर्निर्माणमा लाग्छौँ भनेर अहिले पनि उत्तर पाइ नै रहेका छौँ। यस्तो उत्तरले सायद फेरि पनि भूकम्प पीडितलाई पीडा नै दिनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।